ओके, नमस्ते सबैजनालाई। वेब इन्स्टिच्युट बागबजारबाट आयोजना गरिएको बैंकिङ तयारी क्लासतर्फको राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक र नेपाल बैंक लिमिटेडको सेकेन्ड पेपरको अब दोस्रो चरणको इक्जामको अथवा लिखित चरणको इक्जामको आज हुन गइरहेको बृहत ओरिएन्टेसन क्लासमा सम्पूर्ण सहभागीहरू भ्यालीभित्रबाट अथवा बाहिरबाट अनलाइनको माध्यमद्वारा जहाँबाट जोडिनु भएको छ तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र भर्खरै अब तपाईँहरूको प्री टेस्टको प्रथम चरणको जाँच सकिएको छ 15 गते होइन। अब यसको रिजल्ट पनि अब केही समयमा अथवा केही दिनमा आउला। सामान्यतया 15 दिन, 12 देखि 15 दिनमा आउँछ अब उता निजामतीतर्फको प्री टेस्टको रिजल्ट होइन। धेरै विद्यार्थीहरू भएको हुनाले, लाखौँ विद्यार्थीहरू सहभागी भएको हुनाले विभिन्न भनौँ न भ्यालीभित्र बाहिरका सेन्टरहरूबाट धेरै विद्यार्थीहरू सहभागी भएको हुनाले अलिकति टाइम लाग्न सक्छ कि भन्ने हो। तथापि 15 दिनसम्म आउला, 15देखि 16-17 दिनमा है। र अब तपाईँहरूको जाँच कस्तो भयो, के भयो होइन, राम्रै भयो होला भन्ने अपेक्षा छ। जे जस्तो भए पनि अब हामीले तयारी क्लासलाई चाहिँ अब यत्तिकै ब्याक हुने कुरा भएन, अगाडि बढाउनै पर्ने हुन्छ होइन। त्यसै कारणले गर्दाखेरि वेब इन्स्टिच्युटबाट विगत लामो समयदेखि विभिन्न प्रकारका बैंकिङ तयारी क्लासहरू, निजामतीका तयारी क्लासहरू, प्राविधिक तर्फको होइन तयारी क्लासहरू भइराखेकै छन् र म्याक्सिमम् झन् फिजिकल क्लासहरू धेरै हुने गर्छन् यसमा र अनलाइनको माध्यमद्वारा पनि भइराखेकै छ। र अब आज चाहिँ हामीले नितान्त नयाँ रूपमा जो अब सेकेन्ड चरणको तयारी गर्न चाहनुहुन्छ उहाँहरूलाई तयारी गर्नको लागि भनेर ओरिएन्टेसन क्लास, सामान्य कोर्स अफ स्टडीको बारेमा जानकारी गराउने भनेर तपाईँहरूलाई कोर्स अफ स्टडी अथवा हामी कसरी अगाडि बढ्छौँ त भन्ने सन्दर्भमा मैले एज अ फेसिलिटर अथवा प्रशिक्षकको रूपमा म तपाईँहरूलाई सहजीकरण गर्नेछु भने फी स्ट्रक्चरहरूको बारेमा अथवा के छ त हाम्रो म्यानेजमेन्टको तर्फबाट हुने क्लासका भावी भनौँ न योजनाहरू, प्लानिङहरूको बारेमा हाम्रो सरले, आशिष सरले भन्नुभयो पनि होला अथवा के छ आज मैले सकेपछि जोइन हुन पनि सक्नुहुन्छ सर होइन। र म चाहिँ तपाईँहरूलाई अब कोर्स अफ स्टडीको बारेमा र समग्र हामी कसरी तयारी गर्ने त, लिखित चरणलाई कसरी इफेक्टिभ गराउने भन्ने सन्दर्भमा सहजीकरण गर्न गइरहेको छु। र त्योभन्दा पहिला पनि यदि लामो त बोलिसकेँ, तथापि त्योभन्दा पहिला पनि म तपाईँलाई आज अब कतिपयले त अब विगतका वर्षहरूमा पनि लाइभ सेसनहरू, क्लासहरू भइरहने, फिजिकल क्लासहरूमा पनि गरिराख्ने भएको हुनाले कतिपयले मलाई देख्नु भएको अथवा चिन्नु भएको पनि होला। र अब यो तिहार पछाडि लगत्तै नयाँ सेसनहरू सुरु भइराखेका हुनाले फेरि नयाँ साथीहरू पनि जोइन भएको हुन सक्नुहुन्छ। त्यस कारणले गर्दा कुनै पनि औपचारिक कार्यक्रमलाई सुरुवात गर्नुभन्दा पहिला आफ्नो परिचयको जरुरत पर्ने भएको हुनाले मैले तपाईँलाई मेरो परिचय मार्फत आजको कार्यक्रम सुरु गर्न चाहन्छु है त। पुनः सबैजनालाई नमस्ते। र मेरो नाम चाहिँ जे.पि. विश्वकर्मा हो। हाल चाहिँ म नेपाल सरकारको निजामती सेवामा शाखा अधिकृत पदमा कार्यरत छु र मैले चाहिँ निजामतीतर्फको प्लस बैंकिङतर्फको मेरो अफिस टाइमभन्दा एक्स्ट्रा समयलाई भनौँ न यो तयारी क्लासहरूमा सहजीकरण गर्नको लागि विगत 5-7 वर्षदेखि निरन्तर रूपमा गरिरहेको छु। र विशेषतः म अहिले वेब इन्स्टिच्युट मार्फत नै आबद्ध भएर सहजीकरणमा अगाडि बढिरहेको छु है। र राइटर एज अ हामीले चाहिँ अब यो अहिले चाहिँ अब एकीकृत कोर्स आयो होइन, अब यसमा अब कसरी अगाडि बढ्ने भन्ने कुरा छ। नभए चाहिँ अब छुट्टा छुट्टै विज्ञापन हुने, छुट्टा छुट्टै बैंक अनुसार जाँच हुने सन्दर्भमा विगतको कोर्सलाई आधार मानेर कृषि विकास बैंक होइन, त्यसै गरेर नेपाल राष्ट्र बैंक, वाणिज्य बैंक लगायतका जुन चारवटा सरकारी ब्याङ्कहरू छन् ती सबैको हाम्रो न्यू होराइजन पब्लिकेसन मार्फत चाहिँ हाम्रो म लगायत हामी 3जना सरहरूको टिमले चाहिँ बुकहरू पनि पब्लिस गरिरहेका छौँ र बजारमा पाइन्छ पनि। अब त नयाँ कोर्स फेरि अब अलिकति रिभाइज गरेर निकाल्नुपर्ने छ होइन। ल, मैले चाहिँ अहिलेलाई यति नै भने तपाईँहरूलाई र म तपाईँले समग्र एज अ होल कोर्सको बारेमा आज ओरिएन्टेसन गर्छु। त्यसपछि मैले के पढाउँछु, के सहजीकरण गर्छु भन्ने कुरा पनि तपाईँलाई बताउँछु र त्यसपछि अनि हामी लिखित चरणलाई चाहिँ कसरी प्रिपेरेसन गर्दा इफेक्टिभ हुन्छ त भन्ने कुराहरूलाई पनि मैले तपाईँलाई सहजीकरण गर्ने नै छु है। र अब मैले चाहिँ आजको ओरिएन्टेसन क्लासलाई दुई फर्स्ट स्टेजमा, पहिलो स्टेजमा चाहिँ समग्र कोर्स अफ स्टडीको बारेमा है, फर्स्ट स्टेजमा चाहिँ कोर्स कन्टेन्टको बारेमा, अहिलेको नयाँ कोर्सको बारेमा बताउँछु है तपाईँलाई। त्यसपछि सेकेन्ड स्टेजमा चाहिँ कसरी तयारी गर्ने त भनेर हामीले रिटर्नलाई है तयारी कसरी गर्ने भनेर यो रिटर्न पेपरलाई कसरी गर्ने भन्ने कुराहरू बताउँछु। र थर्ड स्टेपमा चाहिँ अब हामी कसरी अगाडि बढ्छौँ त वेब इन्स्टिच्युटमा हामीले चाहिँ अब बैंकिङ तयारी क्लासलाई कसरी अगाडि बढाउँछौँ, हाम्रो खास अब कस्तो छ टार्गेट, के छ, कसरी विगतका वर्षहरूमा हामीले कसरी गर्ने गर्थ्यौँ, हाम्रो रिजल्टको अवस्था के छ भन्ने सन्दर्भमा पनि केही कुराहरू फेरि थर्ड स्टेजमा पनि म तपाईँलाई तयारीको समग्र आगामी योजना भनौँ न, आगामी योजनाको बारेमा पनि केही कुराहरू बताउँछु। यति तिनवटा स्टेपमा म तपाईँलाई आजको ओरिएन्टेसन क्लासलाई अगाडि बढाउँछु र थोरै समय बच्यो भने क्लास पनि म तपाईँलाई डेमो क्लासको रूपमा थोरै भनौँ न 15 मिनट जति मात्रै भए पनि म तपाईँलाई सहजीकरण गर्नेछु है त। ल अब यसरी अगाडि बढ्छौँ हामी। र अब हामी अब विभिन्न चाडबाडहरूलाई वृहत नेपालका के अरे ठुला ठुला चाडबाडहरूलाई विदा गरेर होइन अब नितान्त रूपमा अब एकदम पढाइलाई अगाडि बढाउने लक्ष्यका साथ अगाडि बढिरहेका छौँ होइन। तपाईँहरू त्यसैमा हुनुहोला भन्ने अपेक्षा छ। र अब तपाईँले लाग्न सक्छ कि कसैको प्री टेस्ट बिग्रिया होला, अब प्री टेस्ट हो अब फेलै हुने स्थिति भयो सर, अब कसरी के गर्ने त, जाँचै दिन नपाउने हो रे सारा संसारतिर यो के अरे सबै के अरे संस्थाहरूमा भन्ने पनि तपाईँले हल्ला छ बजारमा। अब तपाईँले के गर्ने त, अब त्यस्तो खालको साथीहरूले अथवा त्यस्तो खालको विद्यार्थीहरूले होला कसैको पढाइ पुगेको थिएन होला, कसैको फर्स्ट एटेम्प थियो होला, कसैले गर्दा गर्दै पनि जाँच हो 45 मिनटमा अब बिग्रिए, अब एक दुईवटा क्वेसनले गर्दाखेरि फेल हुनु पनि सक्नुहुन्छ। तपाईँहरूले के गर्ने त भन्ने कुरा पनि म तपाईँलाई बताउँछु। तपाईँको अबको आगामी योजना के हुने त भन्ने सन्दर्भमा पनि म तपाईँलाई केही छलफल गराउने छु त्यस्ता खालका विद्यार्थीहरू अथवा साथीहरूले पनि है। ल अब हेर्नु, अब हाम्रो चाहिँ पहिलो सुरुमा जो प्रथम चरण हामीले पास गरिसकेपछि प्रथम चरणको इक्जाम भइ नै सक्यो होइन, तपाईँले तयारी पनि गरिसक्नुभयो। अब त्यो पास भइसकेपछि लोकसेवा आयोगले विज्ञापन गर्ने सङ्गठित संस्थाका 106वटा भन्ने बजारमा आइरहेको थियो लिस्टहरू, नामहरू होइन। ती अब चौथो तहकामा है, पाँचौँ होइन, चौथो तहका इक्जामहरूमा चाहिँ तपाईँहरूले अब फर्म भर्ने र अनि इक्जाम दिन पाउने हो है। त्यस कारणले गर्दाखेरि अब ब्याङ्किङ तर्फको पनि अब सेकेन्ड चरणको कुरा गर्नुपर्दा अब सेकेन्ड चरणमा चाहिँ पहिला सबै ब्याङ्कहरूको छुट्टा छुट्टै रूपमा हामीले जाँच गरियो होइन, छुट्टा छुट्टै बुकहरू छुट्टा छुट्टै पढ्ने, सिलेबस छुट्टै छुट्टै गरेर गरियो। तर अब यो पहिलो चरणको कुरा गइसकेपछि अब म लिखितमा गइरहेको छु है। लिखितमा गइसकेपछि चाहिँ लोकसेवा आयोगले यस्तो यो खालको एकीकृत परीक्षा प्रणाली चाहिँ निजामती सेवातर्फ विगतका वर्षहरूदेखि नै 8-10 वर्ष अगाडिदेखि नै अवलम्बन गर्दै आइरहेको छ यो एकीकृत परीक्षा निजामतीतर्फ है। त्यस कारणले गर्दाखेरि अब यो यतातिर संस्थानतिर चाहिँ फर्स्टचोटि अवलम्बन गरे हुनाले कतिपयलाई अझै पनि कतिपय कुराहरूमा कन्फ्युजिङ टाइपको फर्स्ट एटेम्पमा हुने विद्यार्थीहरूलाई अथवा कति बजारमा अझै पनि त्यस्तो खालको छ होइन। तर निजामती सेवामा चाहिँ यो पुरानै अभ्यास हो है। अहिले पनि त्यस्तो खाल त्यही अनुसारले विज्ञापन हुन्छ, निजामती सेवामा एकीकृत विज्ञापन नै हुन्छ। अब अहिले यहाँ के गर्यो त अब भन्दाखेरि लोकसेवा आयोगले चाहिँ जो समान प्रकृतिका कार्य सम्पादन गर्ने अथवा सेवा प्रवाह गर्ने सार्वजनिक संस्थानहरू अथवा सङ्गठित संस्थाहरू छन् नि, हो तिनीहरूको सिलेबसमा चाहिँ सामान्यीकरण गर्यो क्या। पटक सबैको पटक पटक विज्ञापन गर्ने, पटक पटक इक्जाम गराउने, पटक पटक फर्म भर्ने, विद्यार्थीलाई पनि झन्झटिलो, लोकसेवा आयोगलाई पनि झन्झटिलो होइन। कपी चेकिङमा, नतिजा प्रकाशनमा लामो प्रक्रिया यो सिस्टम यो भएको हुनाले लोकसेवा आयोगले चाहिँ एउटै प्रकृतिको कार्य सम्पादन गर्ने संस्थाहरूले गर्ने कामको लाई आधार मानेर तिनीहरूलाई चाहिँ एउटै कोर्स अफ स्टडी दिएर के गर्ने त त्यही प्रक्रियाबाट भनौँ न अब कर्मचारीलाई सिलेक्सन गरेर एपोइन्ट गर्ने अथवा नियुक्त गर्ने भन्ने लोकसेवा आयोगको लक्ष्य तथा उद्देश्य भइसकेपछि समान प्रकृतिका जस्तै अस्ति आछ नि के अरे हाम्रो कर्मचारी सञ्चय कोष होइन, सामाजिक सुरक्षा कोष, त्यसपछि नागरिक लगानी कोष र यो कर्जा तथा कर्जा सुरक्षा कोष भन्ने छ एउटा, यो चारवटाको एउटै सिलेबस आयो। दोस्रोको हेर्नु सबै कोष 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 हुन् नि, हेर्नु नाम मिल्छ नि होइन, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष, निक्षेप तथा कर्जा सुरक्षण कोष एउटै भयो। यिनीहरूको नेचर सबै डिपोजिट अथवा गर्ने कामहरू सेम, सामाजिक सुरक्षा सेक्युरिटीका कामहरू गर्ने यिनीहरूले। त्यस कारणले गर्दा यो चारवटाको एउटै सिलेबस आयो सेकेन्ड पेपर। हेर्नु चारवटा कोषको सिलेबस एउटै आयो दोस्रो चरणको है। त्यही पेपरबाट अब उहाँहरू चाहिँ सिलेक्सन हुने हो। एउटा फर्स्ट पेपर कमन, सेकेन्ड पेपरमा चाहिँ आफ्नो संस्थासँग सम्बन्धित। दोस्रो पेपरमा त दुईटा हुन्छन् पेपर होइन, रिटर्नमा अब 200 पूर्णाङ्क हो नि त, अनि 30 नम्बरको अन्तर्वार्ता गरेर तपाईँहरू छनौट हुने हो। त्यसै गरेर अब ब्याङ्किङ तर्फको पनि हाम्रो वाणिज्य ब्याङ्कहरू जो क वर्गका इजाजत प्राप्त वाणिज्य ब्याङ्कहरू भन्छौँ नि हामीले होइन, Nepal bank NBL, Nepal bank limited, ADBL र के आरबिबी होइन, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, ल आरबिबिएल भनौँ ल। अब र नेपाल राष्ट्र ब्याङ्क भनेको सुप्रिम भइहाल्यो फेरि अब होइन, सर्वोच्च मौद्रिक अधिकारी, त्यो त्यसलाई फेरि हामीले फरक तरिकाले डिल गरिने अथवा फरक तरिकाले त्यसका काम उद्देश्य लक्ष्य भिजन नै अब नेचर नै फरक भएको हुनाले त्यसको कोर्स त्यो छुट्टै परीक्षा हुन्छ फेरि है। त्यसको दोस्रो पत्रको छुट्टै आउँछ, त्यसको अहिले आएको छैन, अहिले यो तिनवटा वाणिज्य ब्याङ्कको मात्रै आएको छ।
यिनीहरूको यो तिनवटा वाणिज्य ब्याङ्कको काम के हुँदैन नि, क वर्गका वाणिज्य ब्याङ्कहरू हुन् होइन। नेपाल राष्ट्र ब्याङ्कबाट बैंक तथा वित्तीय सेवा अथवा बैंकिङ कारोबार गर्ने क वर्गका इजाजत प्राप्त ब्याङ्कहरू हुन्, सबै वाणिज्य ब्याङ्कहरू हुन् भनौँ न समग्रमा भन्नुपर्दा। र यिनीहरू एउटै नेचरका भएको हुनाले यिनीहरूको चाहिँ प्रथम अब दोस्रो चरणमा है, लिखित चरणमा, लिखित चरण, अब लिखित चरण भन्छौँ, दोस्रो भन्छौँ हामीले। त्यसमा चाहिँ प्रथम पत्र 100 मार्क्सको, फेरि यसैको दोस्रो पत्र अथवा द्वितीय पत्र भन्छौँ, दोस्रो पत्र 100 मार्क्सको है। अनि त्यसपछि यो लिखित, यो दुइटैलाई जोडेर लिखितको रिजल्ट आइसकेपछि अनि फाइनल चरण भन्छ क्या अर्को, अब अन्तिम चरण भन्छ कि। अन्तिम चरणमा अन्तर्वार्ता हो, अन्तिम चरण। यो 200 पूर्णाङ्कबाट छानिएको मान्छेले अनि बल्ल अन्तर्वार्तामा भाग लिन पाउने हो क्या इन्टरभ्यूमा है। अन्तर्वार्ता कतिको हुन्छ त? 30 नम्बरको हुन्छ। अब यहाँनिर कुरा के भयो त भन्दाखेरि हेर्नु है, नेपालमा यो तिनटै ब्याङ्कको प्रथम पत्र चाहिँ साझा अथवा कमन भन्ने भयो। यो चाहिँ साझा, सबैको लागि साझा एउटै गरायो है, युनिफाइड भन्छ क्या, यो एकीकृत परीक्षा प्रणाली भन्ने त्यो, यो साझा। तर दोस्रो पत्र चाहिँ ब्याङ्क अनुसार फरक हुने भयो। अब दोस्रो पत्र चाहिँ नेपाल ब्याङ्क लिमिटेडको फरक छ, एडिबिएलको फरक छ, आरबिबीको फरक छ, तपाईँले पनि हेर्नुभयो होला होइन, आरबिबीको फरक छ। त्यस कारणले तर प्रथम पत्र चाहिँ के भयो त? एउटै हुने भयो है। प्रथम पत्र चाहिँ यो सबैले यही साझा पत्र दिनुपर्छ। एकै दिन हुन्छ इक्जाम पनि, कुरा बुझ्नु है, इक्जाम पनि सबै तिनटै ब्याङ्कको एकै दिन एउटै सिफ्टमा एउटै पेपरबाट हुन्छ फेरि, त्यसैले त्यसलाई साझा पेपरको रूपमा लगिएको छ क्या है। र विज्ञापन पनि एकमुष्ट एकैचोटि हुने हो, फेरि फरक फरक हुने होइन है। आरबिबीको भ्याकेन्सी कहिले आउँछ सर इक्जाम? एनआरबीको त अब खुल्ला आउँछ होला, अब अहिले यो त भन्न सकिन्न, सिड्युल हेर्नुपर्छ है। म ल अब सुन्नु है, यसमा चाहिँ अब त्यसैले यो चाहिँ के भयो त तपाईँको साझा भयो एउटै होइन। दोस्रो पत्र चाहिँ के त फरक फरक भयो, किनभने ब्याङ्कहरू वाणिज्य क वर्गका वाणिज्य ब्याङ्कहरू भए तापनि यिनीहरूको कार्य प्रकृति नेचर अलिकति फरक छ क्या हल्का होइन। जस्तै कृषि विकास ब्याङ्क भनेको कृषि क्षेत्रको विकास गर्नको लागि त्यस्तै प्रकारको लक्ष्य उद्देश्य भिजन लिएर स्थापना भएको छ। वाणिज्य ब्याङ्क भन्ने बित्तिकै वाणिज्य व्यापार यो खालको वाणिज्यतिर लगानी गर्ने उद्देश्यले यस्तो अलिअलि पनि केही कार्य प्रक्रियामा अलिकति केही नेचरमा फरक भएको हुनाले दोस्रो पत्र चाहिँ त्यो ब्याङ्कसँग सम्बन्धित रिलेटेड कुराहरूलाई राखेर गराएको छ, अथवा सम्बन्धित ब्याङ्कलाई विस्तृत रूपले बुझ्नको लागि दोस्रो पत्र चाहिँ आफ्नो ब्याङ्कसँग रिलेटेड छ, यसरी बुझ्नु है। र त्यसमा पनि कुराहरू चाहिँ अहिले म तपाईँलाई सबै तिनटैको हेर्दा अहिले अलि लेन्दी होला फेरि होइन यो छोटो समयमा, तर त्यति गर्दा गर्दै पनि यो तपाईँलाई लाग्न सक्छ कि फेरि पहिला विगतमा जातिएका साथीहरूलाई ओहो नयाँ कोर्स आयो, जस्तै कसैले कृषि विकास ब्याङ्क तयारी गर्नुभएको थियो गत साल, कसैले आरबिबी गर्नुभएको थियो भने ओहो अब त नयाँ कोर्स आयो अरे, नयाँ कुराहरू अब फेरि फरक पर्नुपर्ने होला, त्यस्तो केही पनि छैन है। तपाईँले कम्पेयर गरेर हेर्नु, वाणिज्य ब्याङ्कको नगद र प्रशासनको चौथो तहको नगद र प्रशासनको मर्ज गरेर सेकेन्ड पेपर भएको छ। कृषि विकास ब्याङ्कमा अहिले पुरानै भएको सिलेबसलाई कृषि विकास ब्याङ्कमा राखिदिएछ, नेपाल ब्याङ्क लिमिटेडको पुरानै सिलेबसलाई नेपाल ब्याङ्क लिमिटेडमा राखिदिएछ सेकेन्ड पेपरमा। फर्स्ट पेपर चाहिँ कमन गराएको छ सबैको, पहिला पनि थियो सबैको फर्स्ट पेपर, सबै ब्याङ्कको 200 पूर्णाङ्क परेको थियो नि पहिला पनि होइन, के थियो र त्यस्तो फरक? त्यसले गर्दा त्यस्तो नयाँ एकदम नितान्त नयाँ कुराहरू यहाँ केही पनि छैन, यति कुरा बुझ्नु। विगतमा पढाए मान्छेलाई फाइदै छ, झन् धेरै फाइदा छ, यसरी बुझ्नु है। अब रह्यो कुरा तपाईँलाई विज्ञापन हुँदा कसरी तपाईँलाई अब यो सिलेबस त तपाईँले हेर्नु भएको छ क्या, डाउनलोड गरेको लोकसेवाको वेबसाइटमा राखिदिएको छ, मैले पनि तपाईँलाई यही लोकसेवाले राखिदिएको वेबसाइटमा राखिदिएको डाउनलोड गरेकैबाट भन्ने हो होइन। र यो पेपर यस्तो भयो। अब विज्ञापन कसरी हुन्छ र कसरी हामीले फर्म भर्ने र कस्तो हुन्छ होला त भन्ने त तपाईँको चासोको विषय हो अब यहाँनिर होइन। समस्या के अरे चासोको विषय त्यो सिलेबस त यहीँ अहिले म तपाईँलाई भन्छु भने यहीँ पनि तपाईँले त्यो आफै मोबाइलमा पनि होला थाहा पाइहाल्नुहुन्छ होइन। अब प्रथम पत्र सबैको एउटै कमन भएको हुनाले, साझा भएको हुनाले विज्ञापन पनि एकैपटक खुल्छ। अब कुरा यसरी बुझ्नु है, विज्ञापन पनि अब एकैपटक एकमुष्ट हुन्छ, कृषिको छुट्टै हुने त्यसको छुट्टै हुने भन्ने हुँदैन। जस्तै कसरी हुन्छ त भन्दाखेरि अब चौथो तह वा सो सरको भन्ने माथि भयो अरे एकमुष्ट रूपमा। जस्तै के हुन्छ त आरबिबी चौथो तहको भन्ने माथिको है, आरबिबी कति सिट? 30 सिट ल हेर्नु है। एडिबिएल एकैचोटि भर्ने हो क्या फर्म, एडिबिएल कति त 25 सिट ल भनौँ एकछिनलाई है, अथवा ल 20 सिट भनौँ, हिसाब गर्नु सजिलोको लागि 20 सिट भनौँ ल। एनबिएल एनबिएल ल मानव जम्मा 15 सिट मात्रै खुल्यो अरे एकछिनलाई। ल अब जम्मा सिट कति खुल्ने भयो हेर्नु त, 50, 60, 65। ल जम्मा 65 सिट विज्ञापन भयो अरे मान्नुहोस् ल यो वर्ष एकछिनलाई है, यो जस्ट त्यो मात्रै यति थोरै खुल्ला र भन्ने मान्नुलाई त्यस्तो होइन, धेरै नै खुल्छ खुल्न त। ल यसरी एकमुष्ट विज्ञापन हुन्छ क्या। अब एकमुष्ट विज्ञापन भइसकेपछि तल अब तपाईँले फर्म भर्ने बेला एउटै फर्म हुन्छ, त्यो फर्म पनि यस्तै एउटै प्रकृतिको डेभलप गर्छ, फेरि फरक फरक भइरहनु पर्दैन है, एउटै प्रकृतिको फर्म भर्नुपर्छ। तर तपाईँले त्यहाँ टिक लाउने हुन्छ क्या, कुन कुन ब्याङ्कमा जाँच दिने भनेर टिक लाउनुपर्छ, त्यहाँ अप्सन हुन्छ, तपाईँले त्यहाँ अप्सन हुन्छ। हो यो अप्सन मध्ये तपाईँले त अब अहिले अनलाइनबाट फर्म भर्ने हो नि त होइन, तपाईँले यस विज्ञापनमा अब कुन कुनमा दिने त अब नर्मली ल यो अब तिनवटा अब यो अप्सन भयो, एडिबिएल मात्रै दिने हो भने एडिबिएलमा टिक लाउनु पर्यो, वाणिज्य ब्याङ्क मात्रै दिने हो भने वाणिज्य ब्याङ्क मात्रै टिक लाउनु पर्यो होइन, तिनटै दिने हो भने तिनटैमा टिक लाउनु पर्यो। यसरी हुन्छ, तपाईँलाई फर्ममै टिक लाउने हुन्छ। पहिलो पत्र सबैलाई कमन एउटै सिफ्टमा भइहाल्यो। अब तल अब तल तपाईँको के हुन्छ त अब भन्दाखेरि तल इक्जाम मिति तोक्दाखेरि अब इक्जाम मितिमा चाहिँ हेर्नु है, इक्जाम मितिमा कस्तो हुन्छ भन्दाखेरि पहिलो प्रथम पत्रको जस्तै 2000 ल मानौ अब 2082 होइन 11 महिना 15 गते भयो अरे। ल हेर्नु है, प्रथम पत्र एकीकृत परीक्षाको मोडेल यही हो क्या है, हेर्नु है। ल प्रथम पत्रको चाहिँ 2082 11 महिना 15 गते प्रथम पत्रको सबैको लागि एउटै सिफ्टमा साझा, एउटै समयमा एउटै क्वेसन पेपर, हेर्नु है साझा पेपर हो नि त प्रथम पत्र भनेर। यसरी भइसकेपछि अब दोस्रो पत्र चाहिँ ब्याङ्क अनुसार फरक फरक हुन्छ। अब एडिबिएल को मानौ 17 गते होला है, यो सकिएपछि हेर्नु है 17 गते होला। त्यसै गरेर आरबिबी को मानौ 18 गते होला, कृषि विकास बैङ्कको 19 गते होला। सेकेन्ड पेपर चाहिँ फरक फरक दिनुपर्छ तपाईँले। अब यसरी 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 हुन्छ तपाईँको इक्जाम। अब रह्यो कुरा, मानौ एकजना मान्छेले एडिबिएलमा मात्रै दियो भने उसले सेकेन्ड पेपर एडिबिएल मात्रै दिनु पर्यो। अब आरबिबीमा जम्मा थोरै सिट खुल्ल्याएको थियो, अब पढाइ पनि त पुग्दैन नि त, फेरि विषयवस्तु त धेरै छ नि त पढ्ने होइन, त्यसले गर्दा पढाइ न पुग्दैन होला, म एउटा मात्र तयारी गर्छु भने उसले एउटा मात्र दियो भने सेकेन्ड पेपरमा एउटा मात्रै सहभागी हुने, एडिबिएलको मितिको दिन सहभागी हुने, उसको रिजल्ट एडिबिएलमा मात्रै आउँछ, अन्त आएन होइन। होइन एउटा मान्छे एकदम एउटा अर्को मानव एकजना विद्यार्थीले चाहिँ एकदमै दह्रो तयारी गर्नुभएको रहेछ, उहाँले चाहिँ म तिनटै दिन्छु भन्नुभयो, तिनटै दिनुभयो, भनौँ तिनटै ब्याङ्कको तिनैचोटि फरक फरक मितिमा जाँच दिनुभयो भने उहाँको नाम चाहिँ तिनटैमा निक्लिनु पनि सक्छ, राम्रो तयारी गरेर छ अथवा पास भयो भने त्यो कम्पिटिसनमा अगाडि आयो भने होइन। हो अब पछि अन्तर्वार्ता हुने बेला चाहिँ त्यही अनुसारले अब कुन ब्याङ्कको अगाडि पछाडि गराउने त्यो त लोकसेवाले भन्ला अन्तर्वार्ताको कुरामा चाहिँ होइन। अन्त एउटामा निस्किसकेपछि अर्कोमा हुँदैन, फेरि उसले अब अर्को पछाडि अर्कोमा एउटामा सिफारिस भइसकेपछि त्यसले अर्कोमा फेरि उसले इन्टरभ्यू दिन सायद नपाउला है, निजामतिर चाहिँ पाउँदैन, त्यही तहमा दियो भने। यतातिर चाहिँ त्यो खुला त छैन अझै, पछि विज्ञापनमा खुलाउला त्यो कुरा। अहिले मैले झ्याप्पै त्यस्तै यति यस्तो भन्न मिल्दैन। अब तपाईँ त्यो कुन कुनमा सहभागी हुन पाउने, सबैमा दोहोरिएको मान्छे इन्टरभ्यूमा वा नपाउने भन्ने कुरा चाहिँ पछि के अरे विज्ञापनमा भन्छ त्यो कुरा है। निजामतीतर्फ चाहिँ एउटा सेम पोस्टमा एउटामा सिफारिस भइसकेका मान्छे अथवा जस्तै लेखामा गइसक्यो भने प्रशासनमा जान पाउने अथवा जान पाउँदैन, अथवा प्रशासनमा गइसक्यो भने लेखामा जान पाउँदैन होइन, एउटा सेम पोस्टमा सेम तहमा त्यस्तो हुन्छ। ल यही हो तरिका। तपाईँलाई यो सबैभन्दा अहिले कन्फ्युजिङ लागिरहेको छ विद्यार्थीलाई यो छ क्या, कोर्स अफ कन्टेन्ट त छँदैछ नि, म पनि अहिले तपाईँलाई भन्छु, तपाईँले मोबाइलमा पनि हेर्न सक्नुहुन्छ होइन, त्यहीबाट पढाइ हुने हो। अब यसरी चाहिँ तपाईँको विज्ञापन अब जाँच हुने चाहिँ यसरी हो, यसमा तपाईँ प्रष्टसँग क्लियर हो यही हो प्रक्रिया है। निजामतीतिरै हो, यही अनुसार यही अभ्यास अनुसार विगतदेखि अभ्यासमा छ, सङ्गठित संस्थातिर चाहिँ फर्स्टचोटि अभ्यास हुँदैछ यसको बारेमा। अब हुने चाहिँ यही हो ठ्याक्कै है। तब अब यो कतिपय पहिले बजारमा विभिन्न मैले हेर्छु त्यो आइरहेको हुन्छ विज्ञापनहरू होइन, त्यो भनिरहेको हुन्छ के अरे लाइभ साइभ लाइभहरू क्लासहरू आइरहेको हुन्छ, अब के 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 त्यो सम्भावनाको रूपमा मान्छेले बताइरहेका छन् होइन। त्यो होइन कि अब यथार्थ रूपमा जाँच पास गरेको सेवाभित्रको मान्छेले यस्ता अभ्यासहरूमा फेस गरेर आइसकेको मान्छेको कुरा बुझ्नु पर्यो, कुरा त्यो है। ल ए हो तपाईँ के क्लियर हुनुभयो यो यसको इक्जाम प्रक्रियाको बारेमा क्लियर हुनुभयो होइन? ल अब तपाईँले यसरी फर्म भरेर अगाडि बढ्ने हो प्री टेस्ट पास भएको मान्छेहरू बैंकिङ तयारीको लागि। अब तयारी कसरी गर्ने भन्ने कुरा होला। त्यो पहिला फर्स्ट पेपरको बारेमा एकछिन कोर्स अफ स्टडीको बारेमा सर बताउँछु, त्यसपछि अनि तपाईँले तयारी कसरी गर्ने त भन्ने पनि तपाईँले त्यो कुरा पनि म तपाईँलाई गाइड गर्छु है। ल अब हाम्रो common paper, first paper common पत्र ब्याङ्किङको है।
बैंकिङको तिनवटा बैंकको मैले भनिसकेँ, अब बैंकिङ भन्ने लेखिसकेपछि बुझिहाल्नुहुन्छ तिनटै बैंकको। कमन पत्र, प्रथम पत्र, रिटर्नको लिखितको कुरा गरिरहेको छौँ हामीले है। लिखित चरण, लिखित चरणको प्रथम पत्र, प्रथम पत्र सबैलाई के अनिवार्य, सबैलाई अनिवार्य, कमन साझा अथवा अनिवार्य भन्छौँ है, अनिवार्य अथवा साझा, कमन लेखेको छ त्यहाँ उसमा, साझा सबैको लागि। अब यसमा हामीले पढ्नुपर्ने कुरा के के हुन् त भन्ने बुझ्नु पर्यो। अब सामान्यतया खण्डहरू कतिवटा छन्, के के विषयवस्तुहरू पढ्नुपर्छ भन्ने है। सबै के नयाँ कुरा त केही छैन क्या, विगत पहिला जे जे बैंकिङ सिलेबसमा थियो तिनै कुराहरू हुन् हामीले पढ्ने। एक दुईटा टपिक, कुनै कुनै टपिक्सहरू यसो केही थपिदिएको छ कतै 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 होइन, हल्का, नत्र भने त्यस्तो त्यो नयाँ भन्ने केही पनि छैन है। ओहो नयाँ कोर्स, नयाँ कोर्स, नयाँ नयाँ भन्ने बजारमा त्यो हुन्छ क्या त्यो विद्यार्थीलाई। अनि अब अनि के अब तयारी गराउनलाई के भन्नुहुन्छ साथीहरूले भन्दाखेरि, ए सर कोर्स चेन्ज हुन्छ अरे के पढ्नु भन्ने हुन्छ। कोर्स चेन्ज गरेर कहाँ अमेरिकाबाट ल्याउने हो र? पढ्ने कुरा त यही त हो नि, हामीले कलेजमा पढे म्यानेजमेन्ट, म्याथ, कम्प्युटर होइन, अब यो के अरे भनौँ न इकोनोमिक्स, यिनी कुरा त हो नि कलेजमा यो पढाउने अनि अरू कुरा ल्याउने भन्ने हुन्छ र यहाँ सिलेबसमा, त्यही त हो नि कुरा। त्यसले गर्दा त्यस्तो हुन्न के, जे हो हामीले पढेकै कुराहरू नै हुन्छन् है, त्यसरी बुझ्नु। ल प्रथम पत्रमा चाहिँ अब हाम्रो स्ट्रक्चर कस्तो छ त भन्दाखेरि तपाईँको यसको है थोरै मैले यसको विषय छ, प्रथम पत्रको विषय छ बैंकिङ व्यवस्थापन, लेखा, गणित र सूचना प्रविधि भन्ने विषय है। बैंकिङ व्यवस्थापन, लेखा, गणित अथवा म्याथ र IT, सूचना प्रविधि है। IT भनेको कम्प्युटर। ल यसको विषय हो के हो? बैंकिङ व्यवस्थापन, लेखा, गणित र IT, यो सबैलाई चाहियो, सबै ब्याङ्कको लागि कमन भनेर गरेर राखिदियो है। अब यसमा चाहिँ के छ त, यो कति हो त? यो 100 मार्क्सको पूर्णाङ्क कति? पूर्णाङ्क 100। 5 मार्क्स कति अथवा उत्तीर्णाङ्क कति? 40 हैन, 40 चाहिँ 5 मार्क्स हो हाम्रो है। त्यसपछि अनि प्रश्नको ढाँचा कसरी आउँछ त भन्दा 12वटा क्वेसन इन्टु 5 नम्बरको 12 5 60, हेर्नु है। त्यसपछि अब कति चाहियो? 4वटा क्वेसन इन्टु 10 नम्बरको एउटा गरेर 40 गर्दा कति भयो? 100 भयो, 100 पूर्णाङ्क भयो। क्वेसनको स्ट्रक्चर चाहिँ यसरी आउँछ। समय कति त अब? समय टाइम चाहिँ 2 घन्टा 30 मिनट। ल मैले यस्तो तरिकाले लेखिदिएँ, त्यहाँ तपाईँको सिलेबसमा पनि छ यो कुरा है, त्यही पनि सर मैले देखाइदिएको। ल 100 पूर्णाङ्क 5 मार्क्स 40। र पहिला पहिला चाहिँ तपाईँको जस्तै आरबिबीमा कुरा, अहिले पुरानो गत सालसम्मको इक्जाम भएको क्वेसनको कुरा गर्नुपर्दा है, आरबिबीमा सबैमा 10 नम्बरका क्वेसन सोध्थ्यो, 10वटा क्वेसन, 5वटा खण्ड, पहिलो पत्रमा पनि दोस्रो पत्रमा पनि 5वटा खण्ड हैन, प्रत्येक खण्डबाट दुईटा क्वेसन 10 नम्बरको भनेपछि 10 भयो, 5 दुना 10, एउटा क्वेसन 10 नम्बरको भनेपछि 10 10 100 भयो, 10 10 नम्बरका सोध्थ्यो है। कृषि विकास ब्याङ्कमा चाहिँ कतिपय 5 नम्बरको क्वेसन पनि र 10 नम्बर मिक्स गरेर सोध्थ्यो। र नेपाल बैङ्क लिमिटेडमा पनि सबै 10 नम्बरको क्वेसन सोध्थ्यो है। योभन्दा अगाडिको नेपाल बैङ्क लिमिटेडमा पनि प्रथम पत्र दोस्रो पत्रमा 10 10 नम्बरका क्वेसनहरू सोध्थ्यो। तर अहिले अलिकति क्वेसनको प्याटर्न चाहिँ चेन्ज भयो। र समयको कुरा गर्नुपर्दा राष्ट्रिय वाणिज्य ब्याङ्कमा अथवा आरबिबीमा चाहिँ 3 घन्टा थियो, अरू ब्याङ्कमा चाहिँ 2 घन्टा 30 मिनट गराइसकेको थियो घटाएर, तर आरबिबीमा चाहिँ 3 घन्टा थियो। त अब समय पनि के भयो त घटायो, अहिले सबैलाई सादा 2 घन्टा 30 मिनट भयो है रिटर्नको, यसरी बुझ्नु। र अब हामीलाई 5 नम्बरका क्वेसन आउने भएको हुनाले के हुन्छ त अब हामीले जाँचको दृष्टिकोणबाट अथवा तपाईँलाई पढ्दाखेरि लेख्दाखेरि भन्दा तपाईँलाई चाहिँ फाइदा हुन्छ। 10 नम्बरको लागि 10 नम्बरको, 15 नम्बरको, 20 नम्बरको लेख्ने भने त गाह्रो हुन्छ नि त होइन। हो त्यो कन्टेन्ट नै धेरै लेख्नुपर्छ कुराहरू, क्वेसन नै लामो गराएर घुमाएर सोध्छ। तर एज अ प्रशिक्षार्थीको पोइन्ट अफ भ्यूबाट भन्नुपर्दा चाहिँ 5 नम्बरका क्वेसन सोध्ने भने चाहिँ फाइदा हो, किनभने थोरै एक पेज जति मात्रै लेखे सकिहाल्छ, सिधा क्वेसन पनि धेरै घुमाउनु पर्दैन 5 नम्बरको होइन, त्यस्तो घुमाउने भन्ने हुँदैन त्यति धेरै। त्यसले गर्दा 5 नम्बरका क्वेसन लेख्न चाहिँ तपाईँहरूलाई चाहिँ सजिलो हुन्छ, राम्रो हुन्छ है। र 10 नम्बर 10का पनि आउने भयो, 4वटा मात्रै आउने भयो 10का। ल यो छ, यो यसको स्ट्रक्चर छ, यो कमन सबैलाई कमन साझा पेपरको पढ्नुपर्ने विषयहरू तपाईँले थाहा पाइसक्नुभयो, बैंकिङ, व्यवस्थापन, लेखा र गणित अनि सूचना प्रविधि अथवा IT. अब बैंकिङको एकदम त्यो सामान्य कन्सेप्चुअल कुराहरू मात्रै छ यो खण्डमा है। तपाईँले जस्तै अब सम्बन्धित ब्याङ्कसँग सम्बन्धित कुरामा त बैंकिङले त ब्याङ्क मात्रै पर्ने हो, डिटेल छ दोस्रो पत्रमा होइन। तर यो पहिलोमा चाहिँ पहिलो कमन पेपरमा चाहिँ सामान्य छ यो बैंकिङ अन्तर्गत, धेरै लामो त्यस्तो छैन है। हेर्नु त जम्मा 6वटा टपिक्सहरू छन् है। खण्ड एमा छ बैंकिङ भनेर, खण्ड एमा 35 मार्क्सको आउँछ। अब यो त्यति लामो गराउँदिनँ म यसलाई है, तपाईँले बुझिहाल्नुहुन्छ, यो तपाईँसँग सिलेबसमा पनि छ। यसलाई मेटेर थोरै थोरै मात्र म तपाईँलाई हिन्ट मात्रै गर्छु है त, यो बुझ्नु भयो नि। ल प्रथम पत्रको चाहिँ खण्ड क हेर्नु है, खण्ड क थोरै मात्र मैले झल्को मात्रै दिन खोजेको है। प्रथम पत्रको फर्स्ट पेपरको कुरा गरिरहेको छौँ हामीले। प्रथम पत्र खण्ड क, खण्ड क है। खण्ड कमा चाहिँ के के छ त भन्दाखेरि पहिला सुरुमा बैंकिङ भइहाल्यो। खण्ड कमा यसबाट के के कति कति नम्बरको सोध्छ त भन्दा जम्मा चाहिँ 35 मार्क्सको सोध्छ होइन। क्वेसनको प्याटर्न के छ त भन्दा 3टा क्वेसन इन्टु 5 प्लस 2टा क्वेसन इन्टु 10 गरेर 50, सरी कति भयो, 10 दुना 20, 35 भयो होइन, ठ्याक्कै 35 भयो है यो गर्दाखेरि। अब यस अन्तर्गत चाहिँ पहिलो 1 नम्बरमा चाहिँ बैंकिङ छ, पहिलो खण्ड है बैंकिङ छ। 2 नम्बरमा चाहिँ कानुनहरू छन्, एनहरू, बैंकिङ एनहरू छन् होइन। 3 नम्बरमा चाहिँ अब लेखा नै होला सायद होइन, लेखा व्यवस्थापन छ, ए सरी यति छ अब यो, सरी पहिलो खण्ड खण्ड कमा यति छ, बैंकिङ र एनहरू छन् है। अब खण्ड खमा चाहिँ लेखा र व्यवस्थापन र लेखा, यसलाई 3 मानेको छ, व्यवस्थापन टपिक्सहरू सबै भन्न लागिनँ मैले है, लामो हुन्छ। अनि 4 नम्बरमा चाहिँ अब लेखा, लेखा अथवा एकाउन्ट यतिको होला। अब यो यतिको चाहिँ यो खण्ड भयो, दोस्रो खण्ड। सी खण्ड छ अब, अथवा खण्ड ग है, खण्ड ग, खण्ड गमा चाहिँ अब गणित र त्यो पहिला आरबिबीको जस्तो थियो त्यस्तै के म्याथ होइन, म्याथ तपाईँको 5 नम्बरमा म्याथ, त्यसै गरेर 6 नम्बरमा चाहिँ IT computer. ल यसको खण्ड ख को चाहिँ 35 हो है, यो पनि 35 नै हो मार्क्स चाहिँ, यो पनि 35 दुना 70 भयो। अनि खण्ड ग चाहिँ 30 नम्बरको भयो, 70 30 नम्बरको, यसरी छ। ल यो प्रथम पत्रको है। अब भित्र के के छन् कन्टेन्टहरू भन्ने त अब सिलेबस हेरेपछि थाहा हुन्छ, यत्रो लेखाएर भनेर यहाँ साध्य पनि हुँदा तपाईँलाई फेरि बोर लाग्छ केही कुरा भट्याइरहँदा एउटै कुरा होइन। ल यो चाहिँ प्रथम पत्रको कुरा छ होइन। अब दोस्रो पत्र यो कमन त सबैले साझा भयो यो पेपर। अब यो त सबै हेर्नु त वाणिज्य ब्याङ्कमा यही त थियो, आरबिबीको सिलेबस फर्स्टमा यही त थियो, ठ्याक्कै बैंकिङ थियो, एनहरू थियो खण्ड खमा, अनि लेखा थियो, आन्तरिक नियन्त्रण भन्ने थियो, यहाँ व्यवस्थापन हाल्दै रहेछ होइन, म्याथ थियो, IT थियो सीमा, त्यही हो ठ्याक्कै आरबिबीको पहिलो पत्र जस्तै छ पुरानो है यो कमन पेपर। ल यो पहिलो यो सबैले दिनै पर्ने है साझा पेपर। जस्तै मैले अघि तपाईँ एउटै सिफ्टमा इक्जाम हुन्छ, मैले अघि तपाईँलाई विज्ञापन हुने प्याटर्न बताइसकेँ। अब रह्यो कुरा दोस्रो पत्रको, अब सेकेन्ड फेज अथवा दोस्रो पत्र, द्वितीय पत्र है। द्वितीय पत्रको चाहिँ 100 नम्बरको, यो चाहिँ अब ब्याङ्क अनुसार फरक फरक हुने भयो है। आरबिबीको छुट्टै छ होइन, एडिबिएलको छुट्टै छ, त्यसै गरेर हाम्रो के अरे उसको कृषि सरी नेपाल ब्याङ्क लिमिटेडको छुट्टै छ। जस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क खण्ड ए र खण्ड बी गरेर दुईटा मात्रै खण्ड छन् है यसमा है, खण्ड ए र खण्ड बी गरेर दुईटा मात्रै खण्ड छन् सबैमा, अनि 50-50 पूर्णाङ्क हुन्छ। क्वेसनको प्याटर्न त्यही नै हो सेम, 12वटा क्वेसन 5 नम्बरको, 4वटा क्वेसन 10 नम्बरको, सेम प्याटर्न हो। र ए र बी गरेर दुईटा मात्रै खण्ड छन्, ए खण्ड र बी खण्ड। तपाईँले जाँचमा पेपर पनि त्यसै गरी नै आउँछ, तपाईँले दुईटा पेपरमा जाँचमा लेख्नुपर्ने हुन्छ, छुट्टा छुट्टै पेपरमा लेख्ने भने आउँछ लिखितमा होइन। ल अब यो नगद र प्रशासनको मर्ज गरेर गराएको छ हेर्नु आरबिबीको सेकेन्ड पेपर है, द्वितीय पत्र भन्यो होइन, सामान्य बैंकिङ नगद र ढुकुटी व्यवस्थापन भन्छ। अब यो सबै बैंकिङ नै हो अब लगभग है। खण्ड कमा चाहिँ टोटल्ली बैंकिङ सम्बन्धी मात्रै छ, बैंकिङकै सबै बैंकिङ आरबिबीको सुनचाँदी कारोबार लगायतका। अनि बीमा चाहिँ केही म्यानेजमेन्टको कुराहरू पनि छ, सङ्गठनात्मक व्यवहारहरू भन्ने छ, अनि लेखाङ्कन र ढुकुटी व्यवस्थापन भन्छ, र थोरै त लास्टतिर कानुनहरू पनि छ, विद्युतीय भुक्तानी प्रणाली भन्यो, अनि बैंकिङ सम्बन्धी कानुनहरू भन्छ।
र लगभग नर्मली 20 नम्बर जतिको म्यानेजमेन्ट बाहेक 80% बैंकिङ हो। अब तपाईँले पढ्नु भने सबै उसको ब्याङ्कहरूको यो आरबिबीको कुरा भयो। आरबिबीको पुरानो कोर्सको मर्ज हो कि यसरी बुझ्नु है। इक्जाम कसरी हुन्छ सर सबै ब्याङ्कको? अघि भनेको थिएँ नि मैले, तपाईँले फेरि सोध्नुभयो त्यही कुरा होइन, फेरि भनिदिउँला ल ठिक छ है। अब रह्यो कुरा केमा त नेपाल ब्याङ्क लिमिटेडमा। अब नेपाल ब्याङ्क लिमिटेडको पुरानो कोर्स हेर्नु क्या, त्यही हो कि ठ्याक्कै। अब इकोनोमिक्स धेरै छ त्यहाँ होइन, ए खण्ड एमा इकोनोमिक्सको पार्ट छ। अब तपाईँले चाहिँ आरबिबी मात्रै तयारी गरेर एनबिए के अरे नेपाल ब्याङ्क लिमिटेडमा पनि जाँच पास गर्छु भन्न चाहिँ अलिक गाह्रै हुन्छ क्या। तयारी चाहिँ सबै गर्नै पर्छ, सबैमा जाँच दिने हो भने, किनभने कन्टेन्ट फरक फरक छ, ब्याङ्किङमा पनि फरक छ कि एडिबिएलको ब्याङ्किङ अर्को फरक छ, फेरि फरक भने टोटल्ली त होइन, तर अब ब्याङ्किङ भनिसकेपछि त कमन केही नै हुनुपर्ने नि त, कमन कुराहरू पर्ने त होइन। ब्याङ्कले गर्ने सेवा प्रवाह गर्ने कारोबार त त्यही हुन्छ नि त, तर त्यहाँ अब मोडर्न ब्याङ्किङ भन्छ, त्यो के अरे विभिन्न छन् कि तिनी टेक्निकहरू अथवा ब्याङ्किङका तिनी टपिक्सहरू चाहिँ जम्मै फरक फरक छन् हेर्नु है। अब यहाँ म्यानेजमेन्ट र इकोनोमिक्सको पार्टै 50% छ अब एनबिएलमै है, ब्याङ्किङको पार्ट 50% जति मात्रै छ, थोरै छ ब्याङ्किङको पार्ट। अब कृषि विकास ब्याङ्कमा गयो, ब्याङ्किङको पार्ट धेरै छ फेरि हेर्नु है, त्यस्तो छ। अब यो अलिअलि जस ब्याङ्कको अनुसार चाहिँ कोर्स अलिकति फरक फरक छ, तथापि अलिकति राम्रोसँग तयारी गर्ने मान्छेले, लेख्ने स्ट्रक्चर बुझेको मान्छेले, फर्मेटमा लेख्न सक्ने मान्छेले चाहिँ तिनटै ब्याङ्कमा निकाल्न पनि सक्छ। विगतमा पनि त निकालिराखेकै छन् नि, यही वेब इन्स्टिट्युटमै वेबमै हामीले नै अब गरेको अथवा पढाइरहेको विद्यार्थीहरूले नै तिनटै ब्याङ्कमा निकालेर भनौँ अब भएका अब देखिराखेकै पनि हो होइन। पढाइ पुगेका मान्छेले निकाल्न सक्नुहुन्छ, नसक्ने भन्ने भएन। गर्दा तयारी गर्दा सबै नै गर्ने हो तपाईँले। अब सिट अनुसार कुन कति भ्याकेन्सी खोल्छ त्यो अनुसार हुन्छ होइन। यहाँ धेरै पढ्नु त कसलाई रहर छ र त्यत्तिकै होइन। अब त्यो सिट कति खुल्छ त्यो अनुसारले हामीले माइन्ड मेकअप गराउनु पर्ने हुन्छ है। ल कुरा त्यही हो। अब यो सिलेबसको बारेमा भन्नुपर्दा सिलेबस तपाईँले अब डाउनलोड गरेर हेर्नु होला होइन, अथवा जोइन भएपछि तपाईँले फिजिकल्ली जोइन हुनु हो भने वेब इन्स्टिट्युटले फिजिकलमा दिइहाल्छ, अनलाइनमा हो भने पनि डाउनलोड गरेर तपाईँले पाइहाल्नुहुन्छ अथवा उहाँहरूले सेन्ड गरिदिनुहुन्छ है। अब इक्जाम कसरी हुन्छ सर भन्नुभयो, फेरि एकजना के अरे साथीले यहाँ मेसेज गर्नुभएको छ मलाई है। म उहाँलाई फेरि पनि एकचोटि तपाईँहरूले पनि अघि फेरि बुझ्नुभयो कि बुझ्नु भएन भन्ने कुरा पनि हुन्छ, कति बेला अब कन्फ्युज पनि भयो होला। एकचोटि फेरि म तपाईँलाई चाहिँ इक्जाम कसरी हुन्छ त भन्ने भनिदिन्छु है। इक्जाम कसरी हुन्छ सर सबै ब्याङ्कको भन्नुभयो फेरि उहाँले। ल हाम्रो के अरे के अर्याल होइन, दिपा अर्याल भन्ने बहिनीले सोध्नु भएको रहेछ, सर एनआरबीको भ्याकेन्सी कहिले हुन्छ, कहिले हुन्छ? एनआरबीको अब यस्तो छ हेर्नुहोस्, अब अस्तिको ऊ अनुसारले त जाँच भएको छैन कि है, हाम्रो जाँच अस्तिको अनुसार भइसक्यो। अब नयाँ भ्याकेन्सी हुँदा त अब यही प्री टेस्ट यही नै हो, अब सेकेन्ड पेपरको कोर्स अफ स्टडी आउँछ अनि हुन्छ होला है। ल ल अब सुनौ, भयो बुझ्नुभयो होइन, कोर्स अफ स्टडी यही हो। तपाईँले थाहा पाउनु इक्जाम कसरी हुन्छ भन्नेमा फेरि भन्छु म एकचोटि है, सबैले अब चाहिँ कन्फ्युज नहुनु होला, लास्ट हो है। ल ल सुन्नु, अब मैले फेरि तपाईँलाई एउटा जस्तै अहिले भर्खरै यता सहसचिव उपसचिवको विज्ञापन भएको छ क्या, सुन्नु है, त्यसको पनि इक्जाम्पल दिन्छु म एकचोटि है, मैले पनि तयारी गरिरहेको छु। अब जस्तै सुन्नु, उपसचिवमा तपाईँको कम पहिलो जस्तै अब कसरी खुलेको छ भन्दाखेरि प्रशासनमा 20 सिट है, लेखामा 10 सिट, राजस्वमा मानव 10 सिट, यसरी आयो ल है। यसरी खुल्या छ अरे मानव विज्ञापन हेर्नु त, छोटो छोटै सेवा हो नि त, गरेर कति छ 40 सिटको विज्ञापन भएको छ। र अब त्यहाँ पेपर चाहिँ प्रथम पत्र सबैलाई एउटै हो कि, प्रथम पत्र सबैलाई एउटै हो, एउटा मितिमा हुन्छ है, एउटै मितिमा जाँच हुन्छ प्रथम पत्र। तपाईँहरूलाई पनि त्यस्तै त भयो नि, तिनटै ब्याङ्कको एउटै भएन त प्रथम त्यो रिटर्नको प्रथम पत्र त्यस्तै हो। अनि अब रहेको कुरा प्रशासनको, लेखाको, राजस्वको चाहिँ छुट्टा छुट्टै हुन्छ क्या। जस्तै अब तपाईँको प्रशासन सेवामा फर्म भरेको मान्छेले चाहिँ प्रथम पत्र एउटै मितिमा दिनुभयो सबैसँग कम्बाइनमा, अब उसले चाहिँ अर्को मितिमा दिनुभयो। जस्तै अब यो माघको मानौ 10 महिना 5 गते प्रथम पत्रको इक्जाम भयो भने प्रशासनको मानौ 10 महिना मानौ 10 गते होला होइन। त्यसै गरेर लेखाको 10 महिना 11 गते होला होइन। त्यसपछि राजस्वको मानौ 10 महिना 15 गते होला अथवा 12 गते होला। नि यसरी फरक फरक मितिमा हुन्छ क्या इक्जाम दोस्रो पत्रको चाहिँ। अनि अब प्रशासन मात्रै दिएको मान्छेको पनि यो फर्स्ट पेपरबाट अनि यो दुइटै पेपरको जोडेर अनि उसको रिजल्ट आउँछ क्या।
त्यो हो। यही हो, यो पनि एकीकृत भने जस्तै निजामतीतिरको भयो। तपाईँको अब ब्याङ्कको कुरा गर्नुपर्दा फेरि एकचोटि रिभ्यू गरिदिन्छु, अब कोही कन्फ्युज नहुनु होला है। तपाईँको विज्ञापन तिनवटा ब्याङ्कको एकै पटक हुन्छ अहिलेको यो सिलेबसको ढाँचा अनुसारले। छुट्टा छुट्टै आरबिबी खोल्ने, फेरि 2-3 महिना पछाडि एडिबिएल खोल्ने, फेरि अर्को खोल्ने, त्यस्तो भन्ने हुन्न। कुरा क्लियर हुनु है। अब त्यसले त्यही प्रश्न लेखेको छ क्या त्यहाँ, जस्तै हेर्नु है, फेरि एकचोटि इक्जाम्पल मैले चौथो तहको कुरा गरिरहेको छु है। फेरि आरबिबी कतिवटा सिट, 30वटा सिट खोल्यो जम्मा प्रशासनमा, नगद प्रशासन सबै गरेर ल भनौँ एकछिन। एडिबिएल 20वटा सिट खोल्यो, एनबिएल मानव 20वटा सिट खोल्यो, ल यति त अब यति नै भनौँ ल, 40 ल 60 कति भयो, 4 70 भयो होइन, 50 60 70, ल जम्मा सिट सङ्ख्या 70 खुल्यो, यस्तो भयो। यो विज्ञापन हो है, यो एकै दिन विज्ञापन हुन्छ यसरी। के अरे लोकसेवा आयोगले यसरी यो ब्याङ्कको यति सिट, यो ब्याङ्कको यति सिट भनेर चौथो तहको भनेर यसरी खोल्छ क्या। अब यो तिनटैको लागि तपाईँले फर्म भर्नु पर्यो। अब फर्म भर्ने बेला तपाईँलाई टिक लाउने हुन्छ त्यहाँ अप्सन। अब टिक लाउने बेला तपाईँले के केमा भर्ने भनेर त्यहाँ तपाईँको इच्छा अनुसार लाउने हो। मानौ तपाईँले तिनटैमा भर्नुभयो अथवा एउटा मात्र भर्न पनि पाउनुभयो होइन, अथवा तिनटैमा भर्न पनि पाउनुभयो अथवा दुईटा मात्रै भर्न पनि पाउनुभयो, त्यो तपाईँको स्वेच्छा। अब इक्जाम हुने बेला, इक्जाम हुने बेला चाहिँ तपाईँको के हुन्छ त? अब इक्जाम हुँदाखेरि चाहिँ अब प्रथम उसको के अरे हाम्रो के अरे इक्जाम हुने बेला प्रथम पत्र सबैलाई एउटै मितिमा हो है, सादा हो नि त, कमन पेपर हो, सबैलाई एउटै मितिमा एउटै सिफ्टमा हुन्छ। जस्तै मैले अघि नै देखाइलेको थिएँ नि, 2082 मानौ 11 महिना 15 गते चाहिँ सबैको प्रथम पत्रको कमन पेपर भयो, कमन पेपर भयो, सकियो है, दिन भयो। अब चाहिँ आफूले जुन जुनमा फर्म भरेको छ त्यही मात्रै एटेन्ड हुने। अब तिनटै भरेको छ भने तिनटैमा एटेन्ड हुने। त्यसपछि अब दोस्रोमा चाहिँ आरबिबीको दोस्रो पेपर गयो है, सेवासँग संस्थासँग सम्बन्धित भनेको छ क्या, आरबिबीको 2082 11 महिना अब मानौ 15 भनेपछि ल 17 गते होला रे दोस्रो पत्र। एडिबिएलको मानौ कति गते, 18 गते होला। त्यसै गरेर एनबिएलको कति गते, मानौ 19 गते होला। सक्यो त इक्जाम यसरी हुन्छ के। अब त्यो तिनटैमा जाँच दिने र एकदम दह्रोसँग परेको मान्छेले तिनटैमा नाम निकाल्न सक्ने भयो। रह्यो कुरा अब अन्तर्वार्ता र सिफारिसको। अन्तर्वार्ता र सिफारिस चाहिँ ब्याङ्क अनुसार फरक फरक हुन्छ। अब त्यसले अब त्यस उसको नाम जस्तै कसैको त मानौ एडिबिएलमा निस्केला कसैको होइन, उसले एडिबिएलमा मात्रै अन्तर्वार्ता दिने हो नि त होइन, कसैको आरबिबी मात्रै निस्केला, आरबिबी मात्रै अन्तर्वार्ता दिने हो उसले होइन। तिनटैमा निस्किया मान्छेले तिनटैमा दिन पायो, तर अब पहिलोमै ऊ सिफारिस भइयो भने दोस्रोमा दिन पाउने कि नपाउने भन्ने कुरा अहिले क्लियर छैन। कुरा यही हो। ल ल अब केही छ सोध्नु, प्रश्न यही हो कुरा। अब यो जाँच कसरी विज्ञापन हुन्छ र कसरी जाँच हुन्छ भन्ने ढुक्क हो। ल अब केही छ भने सोध्नु, होइन भने मैले अब लगभग अब 1 घन्टा तिम्रो हुन लागिसकेँ, थोरै तपाईँलाई केही कुराहरू स्ट्राटेजीहरू बताएर अनि म अब आजलाई यति नै गर्छु। भोलि हामी फेरि अब भनौँ न सिधै कोर्स अफ स्टडीमै प्रवेश गर्छौँ त्यसपछि है। ल अब सुनौ, यहाँ तपाईँहरूलाई फेरि अर्को लाग्न सक्छ है, फिजिकल पढ्ने कि अनलाइन पढ्ने, योमा पनि तपाईँहरू डाउट हुनुहुन्छ फेरि, कुरा यहाँ पनि छ क्या है। फिजिकल पढ्ने कि अनलाइन पढ्ने कुन राम्रो होला होइन भन्ने छ फेरि त्यहाँ धेरै साथीको जिज्ञासा त्यो पनि छ कि यहाँ त के छ, सकेसम्म त फ्याट्ट लगाएर केही नगरेर जागिर खाने भन्ने छ होइन। यो दुःख गर्ने यो जमानामा कसले चाहन्छ र है, सबलाई त्यही छ। तर कुरा बुझौँ है, अलिक लोकसेवा हो यो, लोकसेवा सरकारी जागिर खाने कुरा हो, आफ्नो लाइफ सेटल गर्ने कुरा हो, कुरा बुझ्ने है। महिनामा मजासँग घुम्ने कुर्सीमा बसेर अब अहिले खरदारकै पनि 35 लगभग लगभग झन्डै अब नेट स्यालेरी पनि कुनै नेट स्यालेरी नैको कुरा 34-35 हजार स्यालेरी छ। अब ब्याङ्किङमा त भत्ता सत्ता या गर्दा त 55-60 हजार पुगिहाल्छ, ब्याङ्कमा त राम्रो सेवा सुविधा छ होइन। अब महिनामा 50,000 भनौँ न, ल ठिक छ 60 पनि किन भन्नु, 50,000 खाने मान्छेले मजासँग सुतेर टक्क यसरी बेडमा पल्टेर घर बसेर मोबाइल हेरेर होइन ए गरेर अनि एउटा कुनामा बसेर गरेर फेरि निद्रालाई फेरि सुत्दैन, उता उता अनलाइन क्लास भइरहेको छ उता च्याट हानिहाल्ने होइन, ल उता उता भात खान गइहाल्ने, फेरि उता क्लास चलिरहेको छ उता भात खान गइहाल्ने, टोइलेट गइहाल्ने होइन। अब उता कसले बोलाए ए यहाँ यहाँ एकछिन यहाँ त यो यस्तो गरिदिए त उता गइहाल्ने, 50,000 महिनामा त्यस्तो तालले कहिले आउँछ? त्यो भने बहुत गाह्रो छ। कुरा बुझौँ है। पढ्ने भने चाहिँ आफैले आफैलाई कन्ट्रोलमा राख्ने हो मेन कुरा, होइन? अर्को कुरा चाहिँ यो प्रतिस्पर्धात्मक तयारी क्लासको तयारी क्लास लिने अथवा पढ्ने भन्ने चाहिँ के हो त भन्दाखेरि बजार बुझ्ने हो क्या, मार्केट बुझ्ने हो। ओहो, बजारमा मान्छे कस्ता छन्, मेरो लेभल कहाँ पुग्यो, होइन? म जस्ता मैसँग प्रतिस्पर्धा गर्ने साथीहरू कतिका जान्ने रहेछन् त, तपाईँले त तिनीहरूसँग लडेर अनि जितेर खाने हो नि त, होइन? त्यस कारणले गर्दाखेरि एउटा माहौल, एउटा बजार, एउटा हुल बुझ्ने हो क्या पढ्ने भने। त्यसले गर्दा सकेसम्म चाहिँ तपाईँले त्यो बजार बुझ्नको लागि, कम्पिटिसनको भावना राख्नको लागि, अलिकति अनुशासित रूपमा आफूलाई प्रस्तुत गर्नको लागि के गर्दा राम्रो हुन्छ भन्छु मैले भन्दाखेरि, किनभने यहाँ त जागिरी खाने कुरा छ, प्रतिस्पर्धाको कुरा छ, कलेज जस्तो 35 नम्बर ल्याएर मात्रै पास हुने भन्ने होइन नि त। त्यसले गर्दाखेरि सकेसम्म फिजिकल क्लास पढेर 6 महिना जति आफूलाई एउटा भनौँ भूमिगत गराएर के भनौँ न, अब विभिन्न माध्यमहरूबाट सम्पर्क त्यति बेला अब त्यस्तो त हुनुहुन्न होला तपाईँ, होइन? अब म भए हुन्थ्यो भन्ने म तपाईँलाई भने, सम्पर्क विच्छेद भएर अब कि त छैनस् कि म छैन, यही हो अब मेरो लाइफ जिन्दगी भनेर लागेपछि त्यो मान्छेले पार लाउने हो। र फिजिकल क्लासमा अर्को फाइदा के हुन्छ त भन्दाखेरि धेरै ग्रुपमा बसेर पढिन्छ, होइन? ग्रुपमा बसेर पढिसकेपछि के हुन्छ त, आफूलाई पनि अड हुन्छ, सरहरूले सोध्नुहुन्छ, आज लेखाइदिएको कुरा भोलि सोध्नुहुन्छ, कपी चेक गर्नुहुन्छ, फिजिकल्ली रूपमै तपाईँसँग डिस्कसन हुन्छ, तपाईँलाई नि आफै ओहो ला मैले त यति जानेन, यस्ता जान्ने मान्छे रहेछन् क्लासमा, ल म त कहाँ रहेछु त, ओहो यस्तो तालले त हुन्न भन्ने तपाईँलाई एउटा पिन्च भएर घर फर्किनुहुन्छ, अनि तपाईँलाई एउटा डेभोटिस हुन मन लाग्छ। त्यसले त्यस्ता फिजिकल क्लासका फाइदाहरू छन्। अब अनलाइनबाट हुँदै हुन्न त फेरि भन्ने होला, त्यस्तो पनि होइन फेरि। र अनलाइनबाट चाहिँ के हो त, हुन त हुन्छ, तर तपाईँले आफूलाई आफैमा सेल्फ कन्ट्रोल गर्नुपर्छ है। यति कुरा चाहिँ हो फेरि सेल्फ रूपमा आफै डिसिप्लिनमा बसेर सेल्फ कन्ट्रोल गरेर तपाईँले पढ्न सक्नुपर्ने हुन्छ। त्यो गरेपछि अनलाइनबाट पनि नसकिने भन्ने त होइन। अब 1000 जनाले पढेका छन् भने अनलाइनमा 5 देखि 10%, 5% जति, 5% भने पनि हजारको कति 50 जना भइगयो होइन, कहाँ त्यत्रो 50 जना हुनु, त्यो पनि गाह्रै छ हो। त्यसले गर्दाखेरि तपाईँ यो कुन पढ्ने भन्ने आफै छुट्याउनु होला। र अब यो कमन पेपर भएको हुनाले सबै पेपरको सबै ब्याङ्कको तयारी गर्दा राम्रो अब एकमुष्टमा के, किनकि कताको कता मिल्छ कताको कता मिल्छ, तपाईँको पढाइको दायरा के हुन्छ फराकिलो हुन्छ होइन। सबै बैंकिङ तयारी नै हो आखिरी, सबै कमन नै हुन्छ, सबै नै मिल्छन्, थोरै थोरै मात्रै फरक हो। त्यसले गर्दा अब कमन पेपर नै भयो, सबै ब्याङ्कको तयारी गर्दा राम्रो, कोर्स अफ स्टडी सबै छिटो लिन्छ एक लेभलले होइन। र त्यसले गर्दा अर्को कुरा चाहिँ पढ्दा चाहिँ सकेसम्म नोट गराएर पढ्दा राम्रो है। सरहरूको गाइडहरू, सरहरूले लेखाइदिएका कुराहरूलाई आधार मान्दै एउटा एउटा बुकलाई आधार मान्ने टक्क आफ्नो नोट गराएर सधैँभरि त्यही नोटलाई मेन बेस मानेर रटेर पढ्यो भने चाहिँ राम्रो हुन्छ। यता अहिले कोही कुनै राइटरको राम्रो भन्यो त्यो हेर्ने, अर्को हेर्ने, अर्को हेर्ने, अर्को किताब हेर्ने गऱ्यो भने त केही पनि हुन्न। एउटा मात्र किताब बेस मान्ने बजारको, किन बैंकिङ तयारी गर्नुहुन्छ भने अब बैंकिङतर्फको अथवा सेवामा कार्यरत जानुतर्फको अलिकति माथिल्लो पोस्टको मान्छेले लेखेको रिभाइज गरेको बुकलाई एउटालाई आधार मान्ने, अनि सर क्लास लगेपछि सरले लेखाइदिइहाल्नुहुन्छ नोट, इन्स्टिट्युटले पनि तपाईँलाई नोटहरू दिन्छ, त्यसलाई बेस मानेर आफ्नो नोट बनाउने, टक्क टक्क फर्मेटमा लेख्न सिक्ने होइन, लामो धेरै लेख्ने होइन। त्यो तरिकाले गइयो भने चाहिँ के हुन्छ त, तपाईँलाई पढ्ने बेला जाँचमा रिभाइज गर्न सजिलो हुन्छ। ल अब कुरा त्यही हो। र हामी अब कसरी अगाडि बढ्छौँ त भन्दाखेरि अब भोलिबाट चाहिँ है, अब वेब इन्स्टिट्युटले फिजिकल क्लास नै म्याक्सिमम छन्, तपाईँलाई थाहा पाएकै कुरा विगत वर्षदेखि नै होइन। अहिले यो प्री टेस्टकै हुने बेलासम्म पनि 15-20वटा ग्रुपहरू त्यहाँ के अरे कन्टिन्यू भइराखेकै छन्। अब कति साथीहरू प्री टेस्ट पास हुनु होला, कति अब कसैको बिग्रेला के होला, त्यो आफ्नो ठाउँमा छ। न अब त्यो हुन्न कि कन्टिन्यू वर्षभरि क्लासहरू चलिरहन्छन् है। र अब अनलाइनबाटको कुरा गर्नुहुन्छ भने पनि अनलाइनमा पनि अब त्यही फिजिकल क्लास पढाउने सरहरूको टिमबाट अनलाइन क्लास हुने हो होइन। त्यस कारणले गर्दा तपाईँले त्यो खालको पनि भनौँ जे छ मेटेरियलहरू अथवा जुन सरहरूले सहजीकरण गर्नुहुन्छ त्यसमा तपाईँले त्यही टिमले नै गर्छ र हाम्रो सरहरूकै टिमबाट तपाईँलाई क्लासहरू हुन्छ। ल अब यति नै कुराहरू गरेँ मैले। अरू कुराहरू हाम्रो म्यानेजमेन्टको सरले पनि भन्नु होला है, आशिष सरले फी कति छ, के छ, कसरी भर्ना गर्ने, के गर्ने, सेयर पनि भइरहेको हुन्छ होइन। र तपाईँले अनलाइन पढ्यो भने पनि फिजिकल रूपमा शनिबार शनिबार हुने इक्जाम एटेन्ड हुन पाइहाल्नुहुन्छ फ्रीमै होइन, फिडब्याक क्लासहरू लिन पाउनुहुन्छ। त्यो पनि तपाईँलाई फिजिकल क्लास गर्ने संस्थामा पढेपछि चाहिँ त्यो फाइदा हुन्छ कि होइन। अनलाइन मात्रै गर्दाखेरि तपाईँले अब के हो त्यो अब इक्जाम गराउँछौँ यो त्यो त भन्ने त हुन्छ नै त्यहाँ विज्ञापनमा, तर अब त्यो मोबाइलबाट दिएको इक्जाम होला कस्तो, चेक कस्तो होला, के होला, अब त्यो आफै मूल्याङ्कन गर्ने कुरा हो क्या त्यो। त्यसले गर्दा अब जुन संस्थाले फिजिकल पनि चलाइरहेछ, अब रेगुलर भइरहेछ भने त्यहाँ चाहिँ अनलाइनबाट गऱ्यो भने फिजिकलमा गएर जहाँसम्म दिन पाइने सुविधा पाइयो भने पनि जहाँ पनि तपाईँले यहाँ मात्रै भन्नु खोजे होइन, अरूले अरू कुनैले पनि फिजिकल चलाएको छ भने त्यसरी फिजिकल प्लस अनलाइन भएकोमा पढ्दा चाहिँ राम्रो हुन्छ होइन। तपाईँले चाहिँ विगत लामो समयदेखि होइन इस्टाब्लिस भएको एउटा त्यो खालको इन्स्टिट्युसनलाई चुज गर्नुहोस् अथवा त्यसरी नै तपाईँले गर्दा राम्रो हुन्छ। अहिले त अब अनलाइन क्लास भन्ने त व्यक्ति व्यक्तिका गोजा गोजाबाट अनलाइन क्लास चल्छ होइन, त्यसमा तपाईँले थाहा पाउनु भएकै छ। ल अब यति नै भने मैले। र भोलि चाहिँ हामी अब कसरी अगाडि बढ्छौँ त भन्ने सन्दर्भमा चाहिँ मैले चाहिँ तपाईँलाई अहिलेलाई चाहिँ लेखा पाठबाट सहजीकरण गर्छु होइन। अहिलेलाई भोलिबाट तपाईँलाई क्लास चाहिँ र भोलि चाहिँ तपाईँ कसरी उपस्थित हुने त भन्ने सन्दर्भमा अब कुरा बुझौँ है। अलिक अब यही हुन्छ क्या मलाई अब अनलाइन क्लास, अब फिजिकल क्लास हो भने अब एकदमै टाइट गर्न अब आफूले हुन्छ, अब अनलाइन क्लासमा तपाईँ आफै कन्ट्रोल हुनुपर्छ क्या, यही छ समस्या। अब ठिकै छ, अब के गर्ने यस्तै छ, अब चलिरहेछ। ल अब भोलिबाट चाहिँ हामीले तपाईँले के के गर्नु होला भन्दा एउटा नोट कपी छुट्टै गराउने तपाईँले होइन, त्यो छँदैछ, मैले भन्नै पर्दैन। नोट कपी चाहिँ छुट्टै गराउनु होला, रफ यो यहाँ क्लासमा छाड्यो भन्दा नोट छुट्टै गराउनु होला, तयारी गर्दै जानु होला होइन। र सब रफ कापी एउटा अब तपाईँ स्ट्यान्डबाई हुनु पर्यो, रातो कलम भन्नै पर्ने छ, अब के त अब हुन्न त्यो व्यवस्थै हुन्न, त्यही भएर भन्ला कालो कलम होइन, हाइलाइटर, स्केल, अब के के हुन्छन् आफ्ना पढाइका तयारीहरू, स्केल होइन, पेन्सिल, ल हो यी कुराहरूले चाहिँ अब फिजिकल क्लास पढ्न आउने चाहिँ झोला पनि भन्थेँ मैले, तपाईँलाई झोला भन्न पाइनँ होइन। यिनी कुराहरूलाई टक्क अगाडि कुर्सी टेबलमा राखेर म फिजिकल क्लास पढिरहेको छु भन्ने जसरी मजासँग बसेर त्यहाँ साइड साइडको डिस्टर्ब यताउता त्यो कुनै सबै कुराबाट भनौँ सेपरेट भएर तपाईँले चाहिँ उपस्थित हुनुहोला। मैले चाहिँ टक्क लाएर व्याख्या विश्लेषण गर्छु, पहिला तपाईँलाई राम्रोसँग कुराहरू बुझाउँछु, त्यसपछि अनि मैले मजासँग नोटै लेखाइदिन्छु तपाईँले है। फिजिकल क्लास जस्तै यसरी नै हो मेरो प्रस्तुतिकरण, यहाँ स्क्रिन सेयर गर्ने यस्तो यताउता त्यस्तो हुन्न, यही हो मेरो बोर्ड, यही छ, मान्छे यही हो, यस्तै हो मेरो स्ट्रक्चर यही हो, यसरी नै गर्ने हो मैले क्लास। र अब त्यसरी तपाईँले मैले भनौँ न कुनै खण्ड सकिँदासम्म कम्प्लिट नोट गराइदिन्छु र विगतका क्वेसनहरू पनि म तपाईँलाई डिस्कस गराउँछु होइन, पहिला जाँचमा कसरी सोधेको थियो भन्ने कुरा। र अब अनि जाँचमा मैले तपाईँलाई प्रत्येक दिन क्वेसन पनि दिन्छु र त्यो क्वेसन दिइसक्यो तपाईँले सल्भ गर्नुहुन्छ र मलाई पठाउनु पनि सक्नुहुन्छ, नभए मैले यहीँबाट तपाईँले लेखेको तपाईँ हेर्नुहुन्छ, मैले सर र फिडब्याक दिन्छु, त्यसबाट पनि तपाईँलाई सुधार गर्न केही सहयोग पुग्छ। अब फिजिकल क्लास जस्तो कपी चेक गर्ने भन्ने त अब गाह्रै हुन्छ हेर्नु, यथार्थताको धरातलमा गएर कुरा गर्नुपर्छ, गफ लगाएर हुन्न होइन, अघि नै भनिसकेँ मैले। अब कोही कोहीले मेसेन्जरमा हालिदिनु भयो भने पनि अब त्यो सरै हेरेर यसो यस्तो यस्तो भन्न त सकिएला, तर गाह्रै हुन्छ अलिकति है। त्यसरी गर्दा तपाईँले आफ्नो एन्सर हेर्नुहुन्छ, मैले यहाँ सर र फिडब्याक दिन्छु, तपाईँले आफै सुधार गर्नुपर्ने हुन्छ है। त्यतिसम्म चाहिँ गर्दा राम्रै हुन्छ, गर्न पनि सकिन्छ त्यसरी गर्दाखेरि लेख्ने। तर अब तपाईँले लेख्नुहुन्न फेरि समस्या त्यहाँ छ क्या, 100 जना भन्थे अब यहाँ सोधे यहाँ अन गरेर ल सबलाई अन गरिदिनु त कसले कसले लेखेको छ म सोध्छु भन्नुपर्छ, यहाँ 10 जनाले पनि लेख्यो, समस्या त्यहाँ छ त। तर म सबैले अन गरेर लाउँछु फेरि, तपाईँले पनि ख्याल गर्नु होला। अब भोलिबाट भोलि अब त्यसरी जान्छौँ हामी है। ल अब यही प्याटर्नबाट हामी अगाडि बढिन्छ र केही छ भने सोध्नु है, नत्र भने चाहिँ सबै साथीहरूलाई अब आज ओरिएन्टेसन क्लास भइहाल्यो होइन, भोलि चाहिँ अब डेमो क्लास हुन्छ। डेमो क्लास भने धेरै दिन भन्ने हुन्न, एक दिन एउटा अथवा दुईटा भन्दा क्लास अब त्यस्तो हुन्न। म त त्यही भन्छु सिधा है, अलिकति स्ट्रिक्टली नै छु म, त्यो किनभने मान्छेको आ गरे अनुसार बुझिन्छ होइन, त्यो दिनदिनै त्यत्तिकै फेरि चेक गरेर भन्ने हुन्न। टक्क लगाएर एक दिन दुई दिन क्लासको स्ट्रक्चर बुझ्ने, त्यसपछि झ्याप्प भन्दा हुने पढ्ने हो। अब मन नलाए अब त्यो छुट्टै कुरा भयो होइन, त्यस्तो त्यो ऊ पनि छैन, इच्छा आफ्नो इच्छाको कुरा भयो। र कसले यहाँ क्वेसन सोध्नु भएको थियो भन्नु है। आरबिबीको अफिसरको भनिदिनु न सिलेबस चेन्ज भएको बारेमा। त्यसको कुरा अब अहिले अब के भन्नु खै, अहिलेसम्म त्यस्तो केही आएको छैन है। इक्जाम कसरी हुन्छ यो भनिसकेँ मैले। हाम्रो ठकुरीले के सोध्नु भएको छ, सर नमस्ते, प्री टेस्टको परीक्षा राम्रो भएको छ सर, तर मैले एनइएको क्लास वेबबाटै लिएको, तर परीक्षा राम्रो भएन योचोटि, एनइए पढ्दा राम्रो कि ब्याङ्क सल्लाह दिनु सर। ए हो र, तपाईँले अब यस्तो छ हेर्नुहोस्, एनइएको पनि विज्ञापन त भइहाल्छ लगत्तै होइन। अब एनइएको अब अहिले कमन पेपर होला जस्तो छ होइन, अब प्री टेस्ट पास भइसकेपछि अब कसरी गराउँछ उसले लोकसेवाले, एनइएको, एनटिसीको अब लगायतका समान प्रकृतिका संस्थाहरूको एउटै सिलेबस हुन पनि सक्छ कि, त्यो खालको आउनु पनि सक्छ। अब अहिलेलाई बैंकिङ पनि पढ्नु नि त ठिकै छ, एनइएको त तपाईँले पोहोर साल पढिसक्नु भएको रहेछ होइन, त्यसैमा अब गर्दा भइहाल्छ। ल हस् त ल, सबैजनालाई आजको यस ओरिएन्टेसनमा क्लासमा सहभागी हुनुभयो सबैजनालाई विशेष आभार प्रकट गर्न चाहन्छु र मलाई तपाईँहरूलाई केही कुराहरू सहजीकरण गर्ने सुअवसर प्रदान गर्नुभएकोमा समग्र वेब इन्स्टिच्युट परिवार र त्यहाँ के अरे टेक्निकल टिममा टेक्निकल सपोर्टमा खटिनुभएका कर्मचारी साथीहरूलाई सबैलाई मेरो तर्फबाट विशेष धन्यवाद छ है। ल अब हामी भोलि सेम के अरे टाइममा 8 बजे फेरि भोलि कन्टिन्यू क्लास गर्नेछौँ र भोलि म चाहिँ सिधै अब कोर्स अफ स्टडीमा प्रवेश गर्छु। आज चाहिँ ओरिएन्टेसन क्लास भएको हुनाले मैले यी कुराहरू यावत प्रकारका कुराहरू छलफल गरेँ है त। भोलि चाहिँ म अब अरू कुराको यिनी कुरा रिपिट हुँदैन, अब सिधै हामी कोर्समा लेखा खण्डबाट कोर्स सुरु गर्छौँ, कुरा त्यही हो है त। हस् त ल, के छ सेयर गरिरहनु भएको छ? आशिष सर आउनु भएको छ कि के छ?
हजुर सर, जोडिनु भएको छ।
ए बुकको बारेमा यस्तो छ हेर्नुहोस्, अब बुक त अब नयाँ अब आइराखेकै होला नि अहिले होइन, निकाल्दै बजारमा आइरहेको होला नि बुकहरू। बुकको बारेमा के भन्नु न सर? अब बुकको बारेमा यस्तो छ, अब हामीले चाहिँ अब भर्खर तयारी गरिरहेछौँ अझै होइन, अझै टाइम लाग्छ है। अब रातारात तयारी गरेर झ्यापाझप बजारमा निकाल्ने वाला त निकाली पनि रहनु भएको छ, आइरहेको होला पनि होला। अरू मैले अब त्यस्तो धेरै हेरेको छैन अझै होइन, यो कम्बाइनमै आउला कि बुकहरू त अहिले मैले केही भनिनँ त्यस्तो बुकको बारेमा। तपाईँले अब भनौँ न यसो हेरेर अब साथीहरूसँग छलफल गरेर यसो सोधपुछ गरेर एउटा लिनु न भइहाल्छ है। बुकमा तपाईँहरू थाहा पाइहाल्नुहुन्छ कि अब कुन राम्रो कुन नराम्रो, यहाँ बजारमा हल्ला खल्ला भइहाल्छ नि होइन। ए तपाईँहरू यति बाठा हुनुहुन्छ क्या, तपाईँहरू लाटा हुनुहुन्छ र। ल हस् त ल, सर आउनुभयो हो कि के छ? म अफ हुँ कि के गरौँ?
Hello sir, good evening.
Good evening sir, good evening.
के छ सर हालखबर?
ठिक छ सर, ठिक छ, राम्रै छ। ल के अरे सरले सहजीकरण गर्नु साथीहरूलाई, मैले भन्ने कुराहरू भनिसकेँ सर होइन, भोलिबाट चाहिँ अब टपिकमा गरौँला भन्ने कुरा भएको छ है।
ए ए okay sir, okay sir, thank you so much. र सरले यस्तो मजाले तपाईँहरूलाई एकदम मोटिभेसनको साथ पहिलो दिनको ओरिएन्टेसन गराउनु भएको छ।
सबै साथीहरूलाई।
सरलाई धेरै धेरै धन्यवाद दिँदै र मैले साथीहरूलाई केही ब्रिफिङ गर्न चाहेँ। साथीहरूलाई मैले त्यहाँ स्क्रिनमा पेमेन्टको डिटेल्सहरू पनि राखिदिएको छु है, हेर्नु होला राम्रोसँग। यो अफरको प्राइस हो है साथीहरू। यो अफर भनेको लगभग हामीले यो चाडबाडको बेलामा, दसैँ तिहार छठको बेलामा दिएको अफरको प्राइस हो। यसको म्याद भोलि सकिँदैछ है, यसको म्याद भोलि सकिँदैछ। त्यसपछि बढीमा एक दिन एक्सटेन्ड हुन सक्छ होइन। तपाईँहरूले यो अफर फी मा चाहिँ पढ्नको लागि अब अगाडि बढ्नु होला। तपाईँहरूलाई डेमो क्लासेसहरू जति पनि हाम्रो पेजमा राखिएको छ हेर्नु होला, हेर्न सक्नुहुन्छ। पहिला पहिलाको ऊहरू पनि छ। पढाइ एक्सिलेन्ट हुन्छ साथीहरू है। मेन कुरा तपाईँहरूले एकदम नियमित तरिकाले नोट बनाउँदै, अघि सरले भन्नुभयो जस्तै आजैदेखि एउटा सेपरेट विषय विषयको सेपरेट नोट बनाउँदै सरले तपाईँहरूलाई धेरै कुरा धेरै चाहिँ तपाईँहरूलाई एक्जाम ओरिएन्टेड भएर सल्लाह सुझावहरू दिइसक्नु भएको छ होइन। एकदमै तपाईँहरूलाई चाहिँ गोल्डन एडभाइस दिइसक्नु भएको छ है। एकदम व्यापक प्रोत्साहनका साथ सरले तपाईँहरूलाई धेरै टिप्सहरू दिइसक्नु भएको छ होइन। त्यही भएर तपाईँहरूले आजको ओरिएन्टेसन क्लासमा सिक्नुभएको कुराहरू पनि राम्रोसँग नोट डाउन गरेर इम्पोर्टेन्ट पोइन्टहरूलाई हाइलाइट गरेर राख्नु होला है। किनकि त्यो कुराहरू नि समय समयमा तपाईँहरूले रियलाइज गर्दै हेर्दै पढ्नुपर्ने हुन्छ होइन। र सरहरूले दिनुभएको सल्लाह सुझाव, सरहरूले पढाउँदाखेरि सिकाउनु भएको टेक्निक्सहरू होइन, आइडियाजहरू, अब कस्तो क्वेसनलाई कसरी लेख्ने होइन, 10 मार्क्समा कति लेख्ने, 5 मार्क्समा कति लेख्ने होइन, कसरी स्टार्टिङ गर्ने, कसरी क्लोजिङ गर्ने भन्ने सबै कुराहरू, सानो सानो कुराहरूले चाहिँ तपाईँहरूलाई जाँचमा धेरै ठुलो रोल खेल्छ साथीहरू है। पढ्दै जाने क्रममा सरहरूले त्यस्तो सल्लाह सुझावहरू तपाईँहरूलाई नियमित रूपमा दिनुहुन्छ। र सरले अघि नै भन्नुभयो जस्तै तपाईँहरूले अब सकेसम्म तपाईँहरू काठमाडौँमै हुनुहुन्छ अथवा काठमाडौँमै आएर पढ्न सम्भव छ होइन, इन्स्टिट्युटमा रेगुलर आएर सम्भव छ भने सरहरूको प्रत्यक्ष निगरानीमा, प्रत्यक्ष केयरमा तपाईँहरूले फिजिकल क्लासमा पढ्नुहोला होइन। आउन सम्भव छैन भने तपाईँहरूले घरमै बसेर पनि अनलाइन क्लास मार्फत राम्रोसँग अध्ययन अगाडि बढाउनु पर्ने हुन्छ। र त्यसको लागि तपाईँहरू घरमा नै एकदमै वेल डिसिप्लिन्ड भएर होइन, एकदमै भनौँ न अब सबै कुरामा एकदम अनुशासित भएर एउटा राम्रो प्लान बनाएर, राम्रो स्ट्राटेजी बनाएर होइन अगाडि बढ्नुपर्ने हुन्छ साथीहरू है। ल ओके। अनि अब तपाईँहरूलाई वेब इन्स्टिट्युटमै आएर पढ्दाखेरि होस्टेलको व्यवस्थाहरू पनि छ है। त्यस्तै गरेर अनलाइन क्लासको कुरा गर्नुपर्दा चाहिँ तपाईँहरूलाई डेली क्लास, लाइभ क्लास पनि हुन्छ, डेली रेकर्डेड भिडियो पनि प्रोभाइड हुन्छ है। नियमित रूपमा हामीले एक्जाम फिडब्याक सेसन्सहरू राख्ने नै गर्छौँ है, परीक्षासम्मै तपाईँहरूलाई पढाउँछौँ है। र तपाईँहरूले अनलाइन क्लासै लिए पनि अब रेगुलर आउन सम्भव नहुँदा कहिलेकाहीँ आएर शनिबारको दिनमा यहीँ आएर एक्जाम दिन्छु भन्नुहुन्छ भने पनि अनलाइन क्लास लिने विद्यार्थीहरूलाई नि फिजिकल्ली नै एक्जाम दिने व्यवस्था पनि हामीले गरेका छौँ है। ओके, तपाईँहरूलाई त्यहाँ एडमिसनहरू सम्बन्धी डिटेल्सहरू आएको छ, चेक गर्नुहोला। एकदम सबिनजीले सर आरबिबी फिफ्थ लेभलको खुल्छ र नोटिसमा आरबिबी 4 5 राख्नु भएको छ। यस्तो हो हजुर, आरबिबी फिफ्थ लेभलको अब जस्तै लोकसेवा आयोगले खुलाउने भनेर त अब अहिलेसम्म त खुलिसकेको त फोर्थ पनि खुलेको त कहाँ छ र होइन, खुल्नेवाला हो होइन। अनि फिफ्थ लेभलको चाहिँ के हो भने सिलेबस नयाँ आएको नआएको भएर तपाईँहरूलाई डाउट भएको हुनसक्छ है। तर मैले चाहिँ के भन्छु भने अब फिफ्थ लेभलको लागि तयारी गर्न चाहने साथीहरूले यो रिटर्न पार्टको ब्याङ्किङको फोर्थ लेभलकै तयारी गर्दाखेरि पनि आरबिबीको फोर्थ लेभलको रिटर्न पार्टले लगभग फिफ्थ लेभलको सबै जसो कभर गर्छ होइन, पहिलाको सिलेबस कम्पेयर गर्दाखेरि चाहिँ। अब केही नयाँ सिलेबसै नयाँ आयो र धेरै नै फरक आयो भने त्यो छुट्टै कुरा रह्यो होइन। नत्र चाहिँ फोर्थको रिटर्न पार्टको तयारी गर्नुभयो भने, प्रिटेस्ट बाहेकको के रिटर्न पार्टको तयारी गर्नुभयो भने त्यसले फिफ्थ लेभलको लगभग 98-99% कभर गर्छ पहिलाको सिलेबस कम्पेरिजनको आधारमा है। अब बाँकी कुरा त अब खुलाइसकेको छैन होइन, रेडी भएर बस्ने हाम्रो हातमा हो साथीहरू होइन। हाम्रो हातमा भनेको स्टुडेन्टको हातमा भनेको एक्जामको लागि रेडी भएर बस्ने हो है। सिलेबसहरू तैपनि अब सिलेबसको कुरा गर्नुपर्दा चाहिँ फिफ्थ लेभलको लागि त्यो फोर्थ लेभलको रिटर्न पार्टको तयारी गरे लगभग पुग्छ अहिलेलाई होइन। नयाँ सिलेबस लगभग त्यस्तो फरक आउँदैन है। तर भ्याकेन्सी खुल्ने नखुल्ने कुरा त अब ठ्याक्क अब पछि नै थाहा होला है। फोर्थको त 100% खुल्ने नै भयो, ठुलो सङ्ख्यामा खुल्छ होइन। फिफ्थको चाहिँ let's see है। अब एडिबिएलले, नेपाल ब्याङ्कले, एनआरबीले फिफ्थ लेभल खुलाउँदैन, खुलायो भने आरबिबीले खुलाउने हो है। मेरो अनुमानमा चाहिँ खुलाउँछ होला भन्ने लाग्छ है। ओके, जे होस् तपाईँहरूलाई कम्बो प्याकेजको व्यवस्था पनि छ साथीहरू। फिजिकलमै आएर पनि तपाईँहरूले सिङ्गल क्लास लिन पनि सक्नुहुन्छ, कम्बो क्लास लिन पनि सक्नुहुन्छ होइन। अनि अनलाइनमा पनि तपाईँहरूले कुनै सिङ्गल ब्याङ्कको क्लास लिन पनि सक्नुहुन्छ, आरबिबीको, एनआरबीको, एडिबिएलको, नेपाल ब्याङ्कको जुनको भए पनि सिङ्गल ब्याङ्कको लिन पनि सक्नुहुन्छ, अथवा कम्बो बैंकिङ प्याकेज लिन पनि सक्नुहुन्छ। कम्बो लिँदा तपाईँहरूलाई सबैको सिलेबस 100% चारैवटा ब्याङ्कको, किनकि भ्याकेन्सी खुल्दा त तपाईँहरूले भर्नुहुन्छ फर्म होइन, चारैवटा ब्याङ्कको सिलेबस राम्रोसँग ए टु जेड मजाले topic by topic in detail मजाले हामीले कम्प्लिट गर्छौँ साथीहरू है। सर म स्टार्टिङ फेजमै छु, प्रिटेस्ट एक्जाम पनि दिएन, अब क्लास लिँदा हुन्छ सर भन्नुभएको छ। हुन्छ हुन्छ, किन नहुने, मजाले हुन्छ। अब अहिले हामीले रिटर्न पार्टबाट सुरु गर्छौँ के अरे है। अहिले हामीले रिटर्न पार्टबाट सुरु गर्छौँ, पछि चाहिँ तपाईँहरूको प्रिटेस्टको पनि क्लास भइहाल्छ नि है। प्रिटेस्टको जो जसले तपाईँहरूले एक्जाम दिनु भएको छैन होइन, तपाईँहरूको लागि प्रिटेस्टको क्लास पनि हामीले पछि गराउँछौँ। अहिले चाहिँ हामीले रिटर्नकोबाट सुरु गर्छौँ र रिटर्न कम्प्लिट गराउँछौँ साथीहरू है।
ओके, ल अब यति भन्दै म तपाईँहरू माझबाट बिदा चाहन्छु साथीहरू। Thank you so much everyone. भोलि पनि आजकै समयमा हामीले तपाईँहरूको क्लास अगाडि बढाउँछौँ। अब साथीहरू एडमिसन यहाँ अधिकांश साथीहरू यहाँ भर्ना भइसक्नु भएको छ होइन। आज हिजो भर्ना हुनुभएको साथीहरू हुनुहुन्छ है। तपाईँहरूले एपमा नै चेक गर्नु होला, एपमा रुटिन आउँछ। तपाईँहरूको 7 बजे एउटा क्लास हुन्छ, 8 बजे एउटा क्लास हुन्छ होइन। रुटिन चेक गर्नु होला है। अब एडमिसन हुन बाँकी हुनुहुन्छ भने केही साथीहरू अब डेमो क्लासको लागि इच्छा लाग्छ भने हेर्नु होला होइन, नत्र मजाले भोलिदेखि एपबाटै जोइन गरेर अगाडि बढ्नु होला है त। तपाईँहरूले एडमिसन गर्नुभए पछाडि हामीले तपाईँहरूलाई युजर नेम र पासवर्ड दिन्छौँ एपको। एप चाहिँ वेब इन्स्टिट्युटको एप चाहिँ तपाईँहरूले प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ है। ल यति भन्दै म बिदा चाहन्छु। Thank you so much everyone.
साथीहरू, सरले पनि जानकारी दिइसक्नु भएको छ है। भोलि चाहिँ तपाईँहरूको डेमो क्लास हुन्छ। आज ओरिएन्टेसन क्लासहरू लिइरहनुभयो। भोलि 8 बजे सेम आइडी पासवर्डबाट क्लासमा जोडिन सक्नुहुन्छ र अब चाहिँ तपाईँहरू एडमिसन गरेर आफ्नो क्लासलाई अगाडि बढाउनु होला भन्न चाहेँ मैले। पेमेन्ट डिटेल्सहरू मैले स्क्रिनमा सेयर पनि गरेको छु। दिएको पेमेन्ट डिटेल्समा पेमेन्ट गरेर स्क्रिनसट लिएर हाम्रो भाइबर वाट्सएप नम्बरमा सेन्ड गर्न सक्नुहुन्छ भने आजलाई भने यति नै गर्छौँ। भोलिको क्लासमा भेटौँला सबैजना। Good night everyone.